मुना, स्याङ्जा समाजको बार्बिक्यू पार्टी कस्तो लागिरहेको छ?
यहाँले रमाइलो लागिरहेछ, सबैजना आउनुभयो, धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ के भन्छ त्यसलाई, ए नयाँ वर्ष 2079 सालको सबैजनालाई धेरै धेरै शुभकामना।
हार्दिक धन्यवाद, thank you. ल हस्, धन्यवाद, thank you so much.
यता हाम्रो लौरेनी आन्टीलाई पनि केही बोल्न म विनम्र अनुरोध गर्दछु।
हेलो नमस्ते, स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू पार्टीमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ स्याङ्जा समाज फ्रान्सलाई?
नमस्ते, स्याङ्जा समाज फ्रान्सलाई धेरै धेरै धन्यवाद। हामीलाई बार्बिक्यू पार्टीमा बोलाएर एकदम खुसी लाग्यो, खाना एकदम मिठो छ, धेरै धेरै धन्यवाद, thank you.
हजुर नमस्कार।
हजुर नमस्कार, एकदम स्याङ्जा समाजको नयाँ वर्षको पार्टी रमाइलो भएछ, सबैलाई शुभकामना।
रमाइलो भइरहेछ ल हजुरलाई पनि शुभकामना छ। ल दाजु नमस्कार।
नमस्ते, नमस्ते, सबैलाई चाहिँ शुभकामना छ है।
भन्न चाहनुहुन्छ स्याङ्जा समाज फ्रान्सलाई?
स्याङ्जा समाज फ्रान्सले चाहिँ आज बार्बिक्यू कार्यक्रम गरेर एकदम रमाइलो माहौल सिर्जना गरेको छ।
हजुर।
सम्पूर्ण स्याङ्जाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना, साथै बार्बिक्यू कार्यक्रम सफलताको शुभकामना।
हस्, thank you so much दाजु। दिदी नमस्ते, स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू पार्टी एकदमै रमाइलो भइराखेको छ, तपाईँलाई कस्तो लागिरहेको छ दिदी? शुभकामना दिन चाहनुहुन्छ स्याङ्जा समाज फ्रान्सलाई?
हजुर, धेरै धेरै धन्यवाद स्याङ्जा समाज फ्रान्सलाई। अब यसरी चेलीबेटीलाई बोलाएर बार्बिक्यू खुवाउनु भयो, असाध्यै मिठो छ, साह्रै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। र 2069 सालको सबैजनालाई, फ्रान्समा हुनुभएको, विदेशमा हुनुभएको सबैलाई धेरै धेरै शुभकामना। त्यसपछि अब यसरी नै फेरि फेरि पनि सम्झिरहोस्। धेरै रमाइलो भइरहेको छ, पछाडि गीतहरू बजिरहेको छ, अब नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो। Thank you very much.
ल एकदम रमाइलो गर्नुपर्छ है दिदी।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
उपलब्ध छ। अतिथिहरूलाई सोधेर अतिथिहरू पनि कोही खोज्नु भएको छ, कोही लिन चाहनुहुन्छ भने कृपया अगाडि डेस्कमा आएर सम्पर्क गरिदिनु होला। यहाँको लागि सम्पूर्ण सामग्रीहरू हामीले तयार गरेर राखेका छौँ। हजुरहरूले थपी थपी खान सक्नुहुन्छ, कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्याङ्जा समाज फ्रान्स हार्दिक सम्मान व्यक्त गर्दछ।
सब यो भ्लगमा आउँछ है, भ्लगमा।
त्यस्तै गरेर तमु समाज फ्रान्सका भूतपूर्व महासचिव श्री गुरुङज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री गुरुङज्यू।
भाइ हजुरलाई नमस्कार छ।
नमस्ते भाइ, नमस्ते।
आजको यस स्याङ्जा समाज फ्रान्स परिवारबाट द्वारा आयोजित यस पारिवारिक भेटघाट कार्यक्रम तथा बार्बिक्यू कार्यक्रममा चाहिँ यस्तो राम्रो माहौलमा हजुरले सबैलाई निमन्त्रणा गरिदिनु भयो। यसको बारेमा तपाईँले सुरुवाती व्यवस्थापनको बारेमा केही भनिदिनुहोस् न, कसरी व्यवस्थापन गरिदिनु भयो? यति ठुलो माहौल तपाईँले सफलतापूर्वक यहाँ कार्यक्रममा सम्पूर्ण दाजुभाइहरू उपस्थित भइरहनु भएको छ, यसको बारेमा छोटो हामीलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद भाइहरू, अनि तपाईँहरूलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो यस स्याङ्जा समाज को यो स्थापना कालदेखिको पहिलो एउटा भव्य कार्यक्रम हो, जस हामीले हाम्रो संस्थाको लागि हाम्रो कार्य समितिको साथीभाइहरूले अनि यो स्याङ्जा समाज फ्रान्सका सम्पूर्ण पञ्जीकृत सदस्यहरू सबै स्याङ्जाली दाजुभाइहरूले सबैको हातेमालोले गर्दाखेरि आज हामीले यो कार्यक्रमलाई धेरै सफल गर्नलाई मलाई सहयोग पुगेको छ। म एक्लैले त के गर्न सक्थेँ र तपाईँहरू सबै स्याङ्जाली दाजुभाइ कार्य समिति अनि कार्य समिति बाहिरको साथीहरू पनि कार्य समिति जस्तै खटेर आजको यस कार्यक्रमलाई सफल बनाउन यहाँहरूको ठुलो योगदान छ। त्यसैले पनि आज हाम्रो कार्यक्रम सफल भयो भाइ।
एकदम हजुरले एकदम राम्रोसँग हामीलाई जानकारी दिनुभयो र आजको यहाँको विशेष कार्यक्रम चाहिँ के के रहनेछ त?
आज हामीले खास अब यहाँ सबै अब पहिला त अब हामीले सबै पाहुनाहरू अब हामीले सोचेको भन्दा एकदमै धेरै आइदिनु भयो। एकदम खुसीको कुरा छ हाम्रो समाजको लागि, संस्थाको लागि कति माया गर्नुहुँदो रहेछ हाम्रो स्याङ्जा समाजको लागि। अनि आजको खास कार्यक्रम भन्दा पनि भाइ विशेष पारिवारिक भेटघाट अनि यसो रमाइलो बार्बेक्यू भेटघाट अनि हाम्रो स्याङ्जाली सांस्कृतिक यसो कार्यक्रमहरू नाचगान रमाइलो भेटघाट थिए, त्यही हो भाइ।
अनि तपाईँलाई कस्तो महसुस भइरहेको छ यो माहौल देख्दाखेरि, यो हाम्रो नेपाली दाजुभाइहरूको उपस्थिति देख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ? यो कार्यक्रम यस्तो भव्यताका साथ सफल बनाउँदै हुनुहुन्छ र यो हाम्रो उपस्थिति देखेरै थाहा भइसक्यो होइन। तपाईँले हाम्रो स्याङ्जा समाज परिवारको जो जो युवा साथीहरू हाम्रो कार्य समितिमा जो जो हुनुहुन्छ मजाले अहोरात्र खटेर चाहिँ सहयोग गर्नुभएको छ, आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदमै कृतज्ञ छु भाइ यो कुरामा कि हाम्रो स्याङ्जा समाजको साँच्ची नै एउटा कार्य समिति भन्ने त एउटा कार्य समिति मात्रै हो। कार्य समिति बाहिरको साथीभाइहरू पनि कार्य समितिमा जति बसेछन् त्यति नै अहोरात्र खटिएर हाम्रो आजको यस कार्यक्रमलाई चाहिँ सफल गर्नको लागि हातमा हात मिलाएर सहयोग गरेर आजको यस कार्यक्रम धेरै सफल भएको छ हामीले सोचेभन्दा। अनि मलाई एकदमै खुसी लाग्छ कि हरेक स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरूले यसरी नै हामीलाई सहयोग गरोस्। अनि अरू स्याङ्जालाई माया गरेर आउनुभएका सम्पूर्ण अब इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै खुसी छु एकदम। आजको कार्यक्रम मलाई जहाँसम्म लाग्छ फुल्ली राम्रो सक्सेस भएको महसुस गरेको छु।
एकदमै खुसी लाग्यो। फ्रान्सको चाहिँ कार्यवाहक अध्यक्षमा हुनुहुन्छ होइन। अनि यो हाम्रो स्थापना 2021 यो कुन महिनाबाट चाहिँ तपाईँले यो स्याङ्जा परिवारलाई चाहिँ गठन गर्न यो भूमिका खेल्नुपर्छ भनेर चाहिँ तपाईँले कसरी चाहिँ परिकल्पना गर्नुभयो? हामी भोलि भावी दिनको लागि स्याङ्जा परिवार फ्रान्सको चाहिँ भूमिका के रहनेछ यसको बारेमा छोटो बताइदिनुहोस्।
अब स्याङ्जा समाज फ्रान्स चाहिँ हामीलाई एकदम अपरिहार्य, हामी स्याङ्जाली एकदमै फ्रान्समा धेरै भएको नाताले पनि अब के अरे यहाँ अब एउटा हाम्रो यो स्याङ्जा समाज फ्रान्स खोल्न एकदमै आवश्यकता थियो। त्यही महसुस गरेर हामीले नोभेम्बरमा यस स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरू सबैसँग सरसल्लाह गर्दाखेरि हुन्छ नि गठन गरौँ भन्नुभयो। त्यही अनुसार हामीले चाहिँ अब गठन गर्दाखेरि मलाई अब सबैले संस्थापक अध्यक्षमा यहाँहरूले विश्वास मानेर मलाई चुन्नुभयो। अब म मेरो कार्यकाल रहन्जेल यस समाजलाई नैतिकपूर्वक आफूले सक्ने, इमान्दारीपूर्वक, आर्थिक रूपमा पनि हरेक कुरामा पनि मैले एकदमै प्रष्ट पारदर्शी गरेर निभाउने कोसिस गर्नेछु र यहाँहरूलाई सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। अनि रह्यो स्याङ्जा समाजले फ्रान्सले यहाँ रमाइलो गर्ने, पिकनिक गर्ने, बार्बिक्यू गर्ने मात्रै होइन, यहाँ आएको स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरूलाई केही दुःख कष्ट परेछ भने अथवा नेपालमा पनि हामीले केही त्यस्तो अब भवितव्य त्यस्तो अप्ठ्यारो परेको खण्डमा हाम्रो देशलाई पनि केही सेवा गर्ने हेतुले त्यो उद्देश्य राखेर हामीले हरेक महिना चाहिँ 5 रुपियाँ एकजना स्याङ्जालीबाट 5 रुपियाँ लेबी उठाएर हामीले गएको डिसेम्बरदेखि लेबी उठाएर पैसा पनि जम्मा गरेका छौँ। अब हाम्रो संस्थामा त्यो लेबीहरू हरेक स्याङ्जाली साथीहरूले दिएर अब हाम्रो आर्थिक कोष पनि बढिरहेको यहाँ भाइहरूलाई अवगत गराउन चाहन्छु यसै न्युज मार्फत।
एकदमै खुसी लाग्यो दाइ, हजुरको यो समाजप्रतिको भूमिका यति धेरै मजाले मलाई जानकारी दिनुभयो। डायमन्ड जीवन इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत तपाईँले स्याङ्जा समाज फ्रान्सको बारेमा आफ्नो भूमिका बोलिदिनु भयो र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा के अरे 2079 सालको नेपाली नयाँ वर्षको उपलक्ष्यमा यहाँ उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई र संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्याङ्जा समाज फ्रान्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अध्यक्षको हैसियतबाट मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यहाँहरू सबै यहाँ आज उपस्थित भएर मलाई दुई शब्द बोल्ने मौका पनि दिनुभयो, अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अन्तमा डायमन्ड जीवन इन्टरटेनमेन्टको युट्युब च्यानलको लागि केही भन्न चाहनुहुन्छ?
डायमन्ड जीवन इन्टरटेनमेन्ट युट्युब च्यानलको लागि चाहिँ मैले चाहिँ यहाँहरू सबैलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्। दुईजनाले गीत गाउनु जस्तो छ।
सबैले देखेको स्याङ्जालीको भाग्यमा लेखेको।
हजुर दाइ, भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
सन्चै छौ?
सन्चै छु एकदम।
ल, रमाइलो भइरहेछ नि होइन?
धेरै रमाइलो भइरहेछ। मोबाइलबाट नि।
त्यस्तै गरेर गुरुङ समाज फ्रान्सका संस्थापक अध्यक्ष श्री लक्ष्मण गुरुङज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङ समाज, तमु समाज फ्रान्समा रहेर गैर आवासीय नेपाली सङ्घ फ्रान्सका भूतपूर्व अध्यक्ष, फ्रान्समा रहेर नेपाली कम्युनिटीलाई धेरै नै योगदान गर्नुभएका आदरणीय व्यक्तित्व नरेन्द्र शाहीज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नरेन्द्र शाही ठकुरीज्यू, NRNA फ्रान्सका भूतपूर्व अध्यक्ष। त्यस्तै गरेर गैर आवासीय नेपाली सङ्घका भूतपूर्व अध्यक्ष, फ्रान्समा रहेर नेपाली कम्युनिटीलाई धेरै नै सहयोग गर्नुहुने आदरणीय श्री एकेन्द्र मल्लज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मगर समाज फ्रान्सका संस्थापक अध्यक्षज्यू आदरणीय श्री रमेश थापाज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि हुन हार्दिक अनुरोध गर्दछु। श्री तुलाराम गुरुङज्यू।
सायद यो रुगाखोकी लागेको बेलामा लिने होला सायद, होइन दाइ? यो रुगाखोकीको लागि होइन। ओहो, मङमङ बास्ना नै आइरहेको छ यहाँ यो खोज्नु साथ। ल है सबैजनालाई।
जिम्मु हो दाइ यो?
हजुर, जिम्मु। कहाँ हो दाइ? तपाईँ नेपाली पढ्न आउँनुहुन्न दाइ? यहाँ तोरीको गुन्द्रुक भनेर लेखिरहनु भएको छ, लेखिरहेको छ नि त्यहाँ प्याकेटमा दाइ।
तोरीको गुन्द्रुक रहेछ। कति हो नि दाइ यसको?
यहाँ हामीसँग यो पनि छ होइन, के अरे दाइ, यो अनादिको चामल पनि छ है।
सस्तो रहेछ त।
अनादिको चामल
सबै नेपालबाट ल्याउनु भएको हो?
कसैलाई एकदमै एकदमै यो चाहिँ प्योर
हजुर, यो डडेलधुराको भटमास है,
हजुर,
नेपालबाटै आएको।
यो शेरबहादुर देउवा भटमास यसको
सेवा।
मार्चे चामल नि छ भन्नुहुन्थ्यो नि दाइ।
अनि दाइले एउटा
मार्से चामल।
चामल भन्ने यसलाई हो।
त्यही भएर कलर पनि पठाउनु त पठाउनु।
अरू केही छ नयाँ चिजहरू?
अरू यहाँ छ पिठो छ, यहाँ कोदोको पिठो भन्ने छ, एकदमै
पोखराको जेठो बुढो कान्छो
यो ढेँडो खान मिठो हुन्छ नि होइन?
स्पेसल छ है, एकदमै ढेँडो खानको लागि। कसैलाई एकदमै धेरै इन्ट्रेस्ट छ, उस छ भने यहाँ सम्पर्क राख्नु होला प्लिज हाम्रो दाइकोमा है।
ल धन्यवाद।
लप्सी खाने होइन?
लप्सीको अचार पनि छ है सबैजनालाई। ओहो, यो त एकदमै लप्सी विथ के भन्छ चिल्ली पनि रहेछ है यहाँ, रेड एन्ड ग्रिन चिल्ली मिक्सवालाको। अनि तामा पनि भनेर लेखा जस्तो लाग्यो यहाँ।
यो ओन्ली तामा।
डल्ले तामा पनि छ है गाइजहरू, मिठो छ।
एकदम मिठो होला जस्तो छ है अचार।
ए तामा, सरी, यो रहेछ एकदम स्पेसल तामाको अचार चाहिँ। यो चाहिँ पिरो छ कि कस्तो छ है, यो मैले टेस्ट चाहिँ गरेको छैन दाइ, पिरो छ नि होइन?
हाम्रो पनि हामीलाई मिलाउनु पर्यो नि यता हामी।
सन्चै छौ?
हेलो गाइज, यो दाइको युट्युब च्यानल अलि पछाडि न मलाई लाज लाग्छ।
हामीलाई स्याङ्जा समाज फ्रान्स औपचारिक रूपमा गठन भइसकेपछि पनि हामीलाई धेरै सहयोग गर्नुहुने स्याङ्जा समाज फ्रान्सका प्रमुख संरक्षक, सफल व्यवसायी श्री घनश्याम पौडेलज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नु न, हामी त खानु दाइ।
दिदीको घर नि गएर दिदी त।
गुनगुन यता, ए गुनगुन।
गोप्रोमा हेर्दै हेर्देऊ न। हजुर दाइ,
यहाँ वरिपरि फार्मेसी कहाँ छ हेर्नु?
सबै यहाँ भ्लगमा आउँछ है, फेरि खतरा आउँछ।
यी दाइ हेर्नु न, हात दुईवटा हातमा नअटेर यस्तो भयो।
ल रेडी 1 2 3।
ए त्यो छेस्किए त।
हेलो दाजु नमस्कार।
नमस्ते।
स्याङ्जा समाज फ्रान्सको बारबिक्यू पार्टीमा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, यो हाम्रो कर्तव्य हो।
अनि स्याङ्जा समाज फ्रान्सलाई के शुभकामना दिन चाहनुहुन्छ?
होइन, सर्वप्रथम त म भन्न चाहन्छु नयाँ वर्ष 2079 को चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना स्याङ्जा समाज फ्रान्सदेखि लिएर सम्पूर्ण फ्रान्सवासी नेपालीहरूदेखि लिएर विश्वमा बस्नुहुने सम्पूर्ण नेपालीहरूप्रति म चाहिँ नि यो चाहिँ नि मेरो शुभकामना दिन टक्राउन चाहन्छु। र स्याङ्जा समाजले यति छिटो यति सानो समयमा यतिका मान्छे जम्मा गरेर गरेको पहिलो भेला चाहिँ नि अति नै सराहनीय छ। म चाहिँ नि मुटुदेखि नै सम्पूर्ण यहाँ आजका जसले दुःख उठाउनु भयो उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र आइदिनु भएका आगन्तुकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी स्याङ्जामा जन्मेर स्याङ्जामा हुर्केर हाम्रो समाज हामीलाई चाहिन्छ, अवश्य पनि चाहिन्छ। किनभने मर्दा र पर्दा दुःखमा पनि र सुखमा पनि हामीले सहयोग गर्न सकौँ, कोअपरेसन गर्न सकौँ, दुःख सुख बाँड्न सकौँ भन्ने मात्रै मेरो चाहिँ नि यो शुभकामना र हृदयदेखि आएको दुई शब्द हो। त्यो भएर अहिले भाइहरूले जति पनि मेहनत गर्नुभएको छ यो एकदमै सराहनीय छ। यसको लागि म चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
नमस्ते।
हेलो दाइ नमस्ते। स्याङ्जा समाज फ्रान्सको बारबिक्यू पार्टीमा आउनुभएको छ अनि कस्तो लागिरहेको छ अनि स्याङ्जा समाज फ्रान्सलाई के शुभकामना दिन चाहनुहुन्छ दाइ?
नमस्कार भाइ, धन्यवाद। आज यो स्याङ्जा समाजको पहिलो बारबेक्यूमा इन्भाइटेसन गर्नुभयो। सबै नयाँ यो कोभिडपछि नयाँ माहौलमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै भेट्न पाइयो। यसलाई एकदम खुसी पनि लागेको छ। र सर्वप्रथम त मैले स्याङ्जा समाजको अध्यक्ष अरुण गुरुङज्यूलाई चाहिँ एउटा चाहिँ यसो जमघट गराइदिनु भएकोमा शुभकामना दिन चाहन्छु। साथै सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको मङ्गलमय शुभकामना र चाहिँ आगामी दिनहरूमा हामी कोभिडले सबैलाई चाहिँ कोभिडले गर्दा व्यवसायदेखि लिएर स्वास्थ्यमा पनि धेरै असर परेको हुँदा मेन्टल्ली पनि धेरै असर परेको थियो र आज यो घाम लागेको ठाउँमा सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूसँग यसरी बस्न पाउँदा कतिपय अलिकति चाहिँ मन अब आउने दिनहरू चाहिँ सायद सुखमय अब चाहिँ राम्रो हुँदै जान्छ भन्ने लागेको छ। र अन्त्यमा यति भन्दै यसरी माहौल बनाइदिनु हुने स्याङ्जा समाजका सम्पूर्ण कार्य भाइ दाजुभाइहरू, स्याङ्जा समाजका सम्पूर्ण चाहिँ दिदीबहिनी सम्पूर्णलाई चाहिँ मैले धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद दाइ। हेलो दाइ नमस्ते।
नमस्ते भाइ।
ल नमस्कार छ। हाम्रो एनआरएन फ्रान्सका महासचिव दिलीप गुरुङजी हुनुहुन्छ। स्याङ्जा समाज फ्रान्सको बारबिक्यू पार्टीमा आउनुभएको छ। दाइ के भन्न चाहनुहुन्छ स्याङ्जा समाज फ्रान्सलाई?
सर्वप्रथम त भाइ जीवन थापालाई धेरै धेरै धन्यवाद र साथै स्याङ्जा समाज परिवारलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ इन्भाइट गरेर चाहिँ आजको यो रमाइलो वातावरणमा चाहिँ उहाँले चाहिँ वनभोज कार्यक्रम अथवा बारबिक्यू कार्यक्रम राख्नुभएको रहेछ। त्यसमा पनि कोभिड पछिको पहिलो जमघट भन्नु पर्ला, पारिवारिक जमघट। त्यसमा चाहिँ स्याङ्जा समाज लगायत सम्पूर्णलाई एकदम धन्यवाद तथा नयाँ वर्षको ढिलै भयो भने शुभकामना।
हस्, thank you दाइ। ल दाइ नमस्कार, आरामै हुनुहुन्छ क्या है? ल आइदिनु भयो, धेरै धेरै धन्यवाद छ दाइ। ल दाइ नमस्ते, ह्याप्पी न्यु इयर।
नमस्ते भाइ, ह्याप्पी न्यु इयर भाइ।
ल स्याङ्जा समाज फ्रान्सको बारबिक्यू कस्तो लागिरहेको छ? रमाइलो भइरहेछ दाइ?
एकदमै रमाइलो भाइ। अब तपाईँ जो स्याङ्जा समाजलाई धेरै धेरै धन्यवाद, हामीलाई निम्तो गर्नुभयो होइन, अनि खानाहरू पनि एकदम मिठो थियो त, धन्यवाद भाइ।
हजुर, ल
ल
आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद पनि छ दाइलाई है। Happy new year.
धन्यवाद भाइ, धन्यवाद।
ल दाइ,
ल नमस्ते होइन। स्याङ्जा समाजले आज राख्नुभएको बार्बिक्यूमा चाहिँ धेरै रमाइलो भयो। अब यो पहिलो गर्मीको उस पनि होइन, अनि एकजुट हुन पाएकोमा धेरै खुसी लाग्यो होइन। ल धन्यवाद। ल।
ल धन्यवाद दाइ।
हेलो नमस्ते, स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू पार्टीमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ स्याङ्जा समाज फ्रान्सलाई?
नमस्ते, स्याङ्जा समाज फ्रान्सलाई धेरै धेरै धन्यवाद। हामीलाई बार्बिक्यू पार्टीमा बोलाएर एकदम खुसी लाग्यो। खाना एकदम मिठो छ। धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद छ। हेलो दाजु नमस्ते।
असाध्यै खुसी लाग्यो भाइ, आज सोचेको भन्दा धेरै राम्रो भयो। हामीहरू सबभन्दा पहिला त मौसमले पनि एकदम हामीलाई साथ दियो। त्यसको साथसाथै यहाँ चाहिँ बार्बेक्यू यति मिठो बनाउनु भयो कि अहिलेसम्मको बार्बेक्यू सबैजना साथीहरूले भन्दै हुनुहुन्थ्यो, सबैभन्दा राम्रो बार्बेक्यू आज खाइयो भनेर भन्दै हुनुहुन्थ्यो है।
हस्, धन्यवाद। हाम्रो मगर समाज फ्रान्सका अध्यक्ष विष्णुबहादुर सारू मगरजी हुनुहुन्छ। दाइ नमस्ते छ यहाँलाई।
नमस्ते भाइ।
स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू कार्यक्रममा उपस्थित हुनुभएको छ। स्याङ्जा समाज फ्रान्सको लाई के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिले त हामीले यो कोभिड-19ले गर्दा विगत 2 वर्षदेखि यो हाम्रो चाहिँ बार्बेक्यू अनि रमाइलो भेटघाट, यो रमाइलो कार्यक्रमहरू स्थगित भएको र नगर्न चाहिँ बन्देज भएको हुनाले नगरेको बेहोरा सबैलाई जानकारी नै छ। र विगत 2 वर्षदेखि चाहिँ यो कोरोनाको महामारीको चपेटाबाट हामी अहिले चाहिँ पहिलोचोटि यो फ्रान्सको अब राजधानी पेरिसमा हामी एकमुष्ट सबै सानो समाजले आयोजना गरेको चाहिँ बार्बेक्यू कार्यक्रममा सबै संस्थाका चाहिँ पदाधिकारीहरू, सबै संस्थाका चाहिँ साथीहरू अहिले भेटघाट हुँदा र प्लस नयाँ वर्ष 2079 सालको शुभकामनासहित यो सानो समाजले आयोजना गरेको प्रोग्राममा सबै सहभागी हुनुभयो, साह्रै रमाइलो भयो। र हामीले 2019 कोभिड-19लाई हामी जितेर अहिले चाहिँ यहाँ चाहिँ हामी उपस्थित हुँदा र हामी त्यो महामारीबाट बचेर यहाँ रमाइलो गर्न पाउँदा एकदम हर्षबाट हर्षले विभोर भएको छु। र एउटा मगर समाज फ्रान्सको नाताले यस्ता दिनहरू अब हामीलाई कहिले पनि नआउन्, जब हामीले कोभिडको महामारीबाट धेरै कुराहरू हामी धेरै चिजहरूबाट हामी मतलब सङ्कुचित भएर बस्न पर्यो र त्यस्ता दिनहरू कहिले पनि नआओस्, हामीले यसरी सधैँ रमाइलो गर्न पाइयोस्, यस्ता दिनहरू सधैँ आउन् भन्ने मेरो शुभकामना चाहिँ यही छ। शुभकामना।
हस्, धन्यवाद दाइ।
धन्यवाद।
हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ? स्याङ्जा समाजको बार्बिक्यू कस्तो लागिरहेको छ?
एकदमै राम्रो, रमाइलो छ।
राम्रो छ। खाना खानुभयो?
खाएँ।
ल ह्याप्पी न्यु इयर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि है त।
Thank you. हजुर, thank you.
ल ल दाइ रमाइलो भइरहेछ?
एकदमै रमाइलो भएको छ भाइ, धन्यवाद।
हो ल आइदिनु भयो, धेरै धेरै धन्यवाद छ दाइलाई है त।
भाइहरूलाई पनि धन्यवाद धेरै निम्ता गरेर बोलाउनु।
ल ए सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, एकदम सन्चै एकदम रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ नि है? ल आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि खानासाना खानुभयो?
एकदम मिठो रमाइलो लाग्यो। धेरै पछि भेट हुन पाइयो, कोरोनाको कारणले गर्दा भेट हुन पाइएन। पहिलो प्रोग्राम धेरै रमाइलो भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु स्याङ्जा समाजलाई, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
भाइ मेर्सी भाइ, thank you भाइ, thank you, एकदम रमाइलो भएछ भाइ, thank you.
ल बनापेटी है, ल एकदम राम्रोसँग खानु, रमाइलो भइरहेछ है। ल रमाइलो भएछ नि दिदी है। ल ल ल ल आइदिनु भयो, धेरै धेरै धन्यवाद छ है त।
नमस्ते। धन्यवाद बोलाउनु भएकोमा है, ढिलै भयो नि, नयाँ वर्षको शुभकामना।
ल दिदी ल ल हजुरलाई पनि शुभकामना छ है त।
हजुर भाइ, thank you.
ल हस्, thank you so much. हजुर नमस्कार। ल रमाइलो भइरहेछ दाइ?
हजुर नमस्कार भाइ, एकदम स्याङ्जा समाजको नयाँ वर्षको पार्टी रमाइलो भएछ, सबैलाई शुभकामना।
ल ल हजुरलाई पनि शुभकामना छ। ल दाजु नमस्कार,
नमस्ते नमस्ते, सबैलाई चाहिँ शुभकामना छ है।
भन्न चाहनुहुन्छ स्याङ्जा समाज फ्रान्सलाई?
स्याङ्जा समाज फ्रान्सले चाहिँ आज बार्बिक्यू कार्यक्रम गरेर एकदम रमाइलो माहौल सिर्जना गरेको छ।
हजुर
सम्पूर्ण स्याङ्जाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना, साथै बार्बिक्यू कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु।
हस्, thank you so much दाजु। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
ल स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू एकदम भव्य र सभ्य भइरहेको छ, के भन्न चाहनुहुन्छ?
कार्यक्रम एकदम सफल भएको छ, राम्रो छ होइन। पहिलो कार्यक्रम हो, यतिको उपस्थिति एकदम सन्तोषजनक छ।
हजुर ए हस्, thank you so much दाइ। ल ह्याप्पी न्यु इयर तपाईँलाई है त। ल स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू कस्तो भइरहेछ भाइ?
एकदमै रमाइलो भयो है, एकदमै मिठो भयो, मिठो सम्झना भयो। हजुरहरूले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै यो चाहिँ अब सदाबहार चाहिँ एकदम सम्झना सम्झना सलल्ल हुने भयो भनौँ न।
ल ल thank you so much भाइ।
धन्यवाद, thank.
नमस्कार, नयाँ वर्षको शुभकामना, ढिलै भए पनि है।
हजुर अनि स्याङ्जा समाज फ्रान्सको बार्बिक्यू एकदम रमाइलो भइरहेछ दाइ होइन?
एकदम म चाहिँ फेसबुकमै देखेर चाहिँ लाइभ देखेँ, मैले लाइभमा देखेर पनि कमेन्ट गरेँ अनि ठ्याक्कै आउनुहोस् भने आएँ।
हजुर
म चाहिँ समाज मात्रै रहेछ, बाहिरको मान्छे पनि रहेछ, पछि पेज देखेर चाहिँ म आएको है।
ए ल हाम्रो ल न्युजलाई पनि अब निम्तो मानेर तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ है त।
एकदम खुसी, Thank you. फेरि नेक्स्ट इयर पनि यस्तै रमाइलो होस् है त।
ल एकदम thank you so much दाइ।
ओके।
हेलो दाइ नमस्ते।
नमस्ते भाइ।
तमु समाज फ्रान्सको उपाध्यक्ष हाम्रो तकदिर दाइ हुनुहुन्छ। स्याङ्जा समाज फ्रान्सको पारिवारिक भेटघाट कार्यक्रममा बार्बिक्यू कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। स्याङ्जा समाजलाई के भन्न चाहनुहुन्छ दाइ?
स्याङ्जा समाज अब हाम्रै समाज हो, अब हाम्रै दाई हुनुहुन्छ, अब अरुण दाई अहिले यो सालबाट सुरु भएको छ। अब यो लगभग लगभग पहिलो कार्यक्रमै हुनुपर्छ यो एकदम। अब हाम्रो यहाँ अब कोरोना पछिको चाहिँ अब लगभग पहिलो कार्यक्रमै हो र सबैजना हाम्रो फ्रान्समा भएको धेरै पछि धेरै बेरसम्म समयसम्म नभेटेको साथीहरू भेट भएको छ, एकदम खुसी लागेको छ। यसको लागि अब स्याङ्जा समाज फ्रान्सलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए धन्यवाद छ दाइ, निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Happy new year.
ल Thank you भाइ, thank you तिमीलाई।
ल दाइ भयो
सबैमा 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको म हृदयदेखि नै कामना गर्दछु। साथै आज हामीले यो आयोजना गरेको बार्बिक्यू कार्यक्रममा सबैजना आएर भव्य र भव्यतव्य तरिकाले सफल बनाइदिनु भएकोमा उपस्थितजना सबैजनालाई हामी, म लगायत मेरा सम्पूर्ण, म लगायत हामी स्याङ्जा प्रेमी सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले माया लाउनलाई मन गर्यो, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, घर कता पर्यो, घर कता पर्यो, मैले माया लाउनलाई मन गर्यो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
दाइ, ल bon appétit है त। ह्याप्पी न्यु इयर पनि नानु Kenjal, ल ह्याप्पी न्यु इयर। ल राम्रोसँग खानु, मिठो छ है।
एकदम मिठो रहेछ।
सेलरोटी कस्तो छ?
सेलरोटी खाएको छैन यार।
हो ल यसो ट्राई गर्नु त, मिठो छ दाइ। ल bon appétit है त। ल राम्रोसँग खानु।
Thank you है।
ल ल सबैको एकचोटि क्लोजमा खिचौँ है त। ल ह्याप्पी न्यु इयर।
सर मासु एकदम मिठो बनाउनु भएको छ है, दामी पकाउनु भएको छ। ल।
नभन जाली, नभन जाली, नत्र एक दाँत राख्दैनन्।
के छ बाबा, रमाइलो भइरहेछ?
एकदम रमाइलो।
सम्पूर्ण सामग्रीहरू हामीले तयार गरेर राखेका छौँ। हजुरहरूले थपी थपी खान सक्नुहुन्छ। कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।